एवं यस महायज्ञ मूल आयोजक समारोह समितिका महासचिव आदरणीय रमेश कुमार दसौँधीज्यू, यस मालिका माध्यमिक विद्यालय बाँसीलाई प्राविधिक शिक्षा तथा स्मार्ट कक्षा सञ्चालनका निमित्त यहाँका रोग भोग र अशिक्षाबाट दूर दराजमा रहेको यो विद्यालयमा एउटा शिक्षाको नयाँ ज्योति, नयाँ तरिकाबाट विद्यालयलाई सञ्चालनका निमित्त स्थापनार्थ यो महायज्ञ सञ्चालन समितिका अध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय धनाकुमारी मल्लज्यू, त्यसैगरी यो हाम्रो सुन्दर सपना यो आम बाँसी मालिका माध्यमिक विद्यालयका अभिभावकहरूको चाहना र आफ्ना भविष्यका कर्णधार बालबालिकाहरूको भविष्यको रेखा कोर्नका निमित्त र यो हामीले आयोजना गरेको महान यज्ञमा आफ्नो उपस्थिति जनाएर आफ्नो मन वचन र कर्मले उपस्थिति जनाएर प्रमुख अतिथिको आसन ग्रहण गरेर हाम्रो निम्तोलाई स्वीकार गरेर प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने आदरणीय प्रदेश सभाका माननीय सांसद आदरणीय मिना सिंह रखालज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रो यस गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व यस मूल आयोजक समारोह समितिका निर्देशक आदरणीय जङ्गबहादुर साईज्यू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने यस महाबु गाउँपालिकाका उपाध्यक्ष, यस मूल आयोजक समारोह समितिका उपनिर्देशक एवं यस यो मालिका माविका विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय यो महाबु गाउँपालिकाको उपाध्यक्ष आदरणीय प्रेम कुमारी बुढाज्यू, त्यसैगरी मञ्चमा आसीन यस महाबु गाउँपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय हिरा सिंह बडवालज्यू, त्यसैगरी वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय दाजु रामकृष्ण गुरुङज्यू, त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने वडा अध्यक्ष आदरणीय जगत हमालज्यू, त्यसैगरी विभिन्न सङ्घ संस्था अथवा राजनीतिक दल अथवा विभिन्न व्यक्तित्वहरू लगायत यस मालिका माध्यमिक विद्यालय स्थापनार्थ यो स्कुल खोल्नका लागि अतुलनीय योगदान दिनुहुने आदरणीय यहाँका अग्रज व्यक्तित्व एवं यो मालिका माध्यमिक विद्यालय सुरुमा स्थापना गर्नुहुने सन्तानका वंशजको रूपमा अथवा यो बाँसीका व्यक्तित्व अथवा अहिले हाम्रो आफ्नो कार्यक्षेत्रका रूपमा सुर्खेत बस्नुहुने आदरणीय उद्योग वाणिज्य सङ्घका सुर्खेतका अध्यक्ष, पूर्व अध्यक्ष आदरणीय विष्णु साईज्यू लगायत मञ्चमा आसीन यहाँ गुरुवर्ग र अतिथि गणहरूमा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन टक्राउन चाहन्छु। उपस्थित महानुभावहरू, जसरी पूर्व वक्ताहरूले आफ्नो मन्तव्य मार्फत यो स्कुलको लागि अथवा यी नानी बाबुहरूको भविष्य सुन्दर बनाउनका लागि आफ्नो मन वचन र कर्मले र अलिअलि धन लगानी गरेर यो महायज्ञ सुरुवात गरौँ भनेर हामीले यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यस विद्यालयका आदरणीय दाजु रामबहादुर बुढाज्यूले जुन एउटा सपना देख्नुभयो, त्यो सपना साकार पार्नका लागि अहोरात्र खटिनुहुने सर्वप्रथम त यस विद्यालय व्यवस्थापन समिति, यस विद्यालयमा अध्यापनरत आदरणीय गुरुहरू र यो विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यो बाँसीका सम्पूर्ण अभिभावक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी पनि यही स्कुलमा पढेर यही स्कुलबाट उच्च शिक्षा 10 क्लाससम्मको शिक्षा हासिल गरेर बाहिर अध्ययन गरेर अहिले आएर यो स्कुलको स्तर उन्नति, यो स्कुलको उन्नति प्रगति र यो स्कुललाई एउटा नयाँ तरिकाबाट सञ्चालनका लागि जुन हामीले आफ्नो आफ्नो ठाउँबाट योगदान र अमूल्य समय दिएर यहाँ उपस्थित हुन सफल भयौँ र यो महायज्ञ सुरुवात गर्न सफल भयौँ, यसका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै स्वागत र शुभकामना दिन चाहन्छु। वास्तवमै अब यज्ञको महासङ्ग्राम अथवा यो महायज्ञ सुरुवात गर्दै गर्दा हामी आफ्नो मन वचन र कर्म अलिअलि धन लगानी गर्न सकेनौँ भने हामीले आफ्नो सन्ततिको भविष्यको रेखा कोर्नका लागि एउटा पूजा लगाउनु पर्ने, एउटा होम गर्न पर्ने अथवा यता एउटा चाहिँ त्यो स्थिति हाम्रो देशकै समस्या हो। राज्य समृद्ध भइदिएको भए, देश समृद्ध भइदिएको भए हामीले यो स्कुलमा यस्तो कक्षा सञ्चालन गर्न पर्यो, कक्षा कोठामा एउटा चाहिँ सिलिङ लगाउनु पर्यो, विद्यार्थी चढ्ने भर्याङ बनाउनु पर्यो, पानीको ट्याङ्की राख्नु पर्यो भनेर महायज्ञै लगाउनु पर्ने थिएन होला। दुर्भाग्यवश हाम्रो आर्थिक अवस्था, हाम्रो राज्यको साधन स्रोतले र पहुँचबाट दूर दराजका स्कुलहरूमा नपुगेका कारण हामीले एउटा महायज्ञ लगाउन विवश भएका छौँ। यो महायज्ञलाई यहाँ बाँसी निवासी एवं तमाम रेडियो सुनेर बस्नुभएका दैलेखी मनहरूमा यो महायज्ञलाई एउटा कमाउने मात्रै नसोचिकन यो विद्यालयका निमित्त हो भन्ने भावना जागृत गराइदिन हुन म निवेदन गर्न चाहन्छु। वास्तवमै विद्यालयका निमित्त, विद्यालयको स्तर उन्नतिका निमित्त हामीले एउटा माध्यम बनाउनु पर्ने अवस्था यो राज्यकै समस्या हो। राज्यका विभिन्न निकायमा रहनुहुने आदरणीय अतिथि वर्गहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि सोचनीय विषय छ। उहाँहरूले मन वचन कर्मले त हामीलाई सहयोग गर्नुहुने नै छ र गर्नुभएकै नै छ। तर पनि जबसम्म राज्यका निकायमा रहेका व्यक्तित्वहरू जो डाडु र पनि हुनेहरूले आफ्ना सन्ततिहरूलाई उच्च शिक्षाका लागि र गरिब किसान र आम नागरिकका बच्चा बच्चीहरूलाई उच्च शिक्षाका लागि हुने एउटा विभेदपूर्ण शिक्षाको व्यवस्थापन जबसम्म गर्न सकिँदैन तबसम्म हामी पदमा रहेको अथवा हामीलाई चुनिएर गएको हाम्रो मूल्य र मान्यता अथवा हाम्रो चाहिँ अस्तित्व हुँदैन भन्ने जबसम्म भित्री मनदेखि मनोकल्पना गर्न सक्नुहुन्न तबसम्म यो देशको अवस्था एउटा स्कुलको कक्षा कोठा बनाउनका लागि पनि पछि पछि सप्ताह होइन, 9 दिनको महायज्ञ, महिनौ दिनका महायज्ञ लगाउनु पर्ने अवस्था नआओस् भन्नका लागि यो म निवेदन गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, जसरी हामीले एउटा स्वच्छ मनका साथ हाम्रा उपस्थित महानुभाव, यहाँ उपस्थित अभिभावकज्यूहरू, यहाँहरूले के कसो हो, यो विद्यालयमा कमाई हुने कि होइन अथवा पैसा धन अथवा उहाँले दान गर्नुहुने हो कि होइन, यहाँ मान्छेहरूलाई त कौतूहलताको अवस्था छ। यो विद्यालयमा स्तर उन्नतिका लागि, विद्यालयको अवस्था सुधारका लागि हामीले एउटा सोचनीय एउटा विद्यालय व्यवस्थापन समितिले विद्यालयको आर्थिक समृद्धिका लागि, विद्यालयमा विद्यार्थीहरूलाई कुशल एउटा शिक्षा प्रदान गर्नका लागि खोलिएको भएको हुनाले यहाँहरूले आफ्नो वचनले, आफ्नो मनले, आफ्नो घरमा जे उब्जिएको छ अथवा आफूले कति गच्छे अनुसारले कति दान गर्न सक्छौँ त्यो दानमा मोटिभेट हुन अथवा उत्तरदायीपूर्ण तरिकाले मेरो स्कुल हो, मेरा भविष्यका हाम्रा कर्णधारहरू, हाम्रा सन्ततिहरूलाई अध्ययन गराउने स्कुल हो, त्यसैले हामीले चाहिँ मन वचनले सहयोग गर्नेछौँ भन्ने कामना गर्नुहुनेछ र यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा हामीले ठानेका छौँ। उपस्थित महानुभावहरू, जसरी एउटा यज्ञ सञ्चालन गर्दै गर्दा धर्म अथवा कुनै धर्मशालाहरू खोलिँदै गर्दा बिना लगानी, बिना त्याग र बिना तपस्याको त्यो सम्भव नहुन सक्छ। यो एक किसिमको त्याग हो। यदि मैले विद्यालयको लागि के गर्दैछु भनेर भन्नुहुन्छ भने यहाँले यही बेला हो, यो अवसर हो। यो अवसर बेला बेलामा आउने गर्दैन। यो अवसर एकचोटि आएको छ। यो अवसरलाई विद्यालयलाई हामी विभिन्न राजनीतिकमा दलमा भए तापनि, विभिन्न सङ्घ संस्थामा आबद्धता भए तापनि एउटा गोलबद्ध भएर जुन एउटा संस्था सञ्चालनका निमित्त सबै व्यक्तित्वहरू, गाउँपालिका अध्यक्ष माननीय ज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूले जुन एउटा विद्यालयको समृद्धिका निम्ति आफ्नो ध्यान र आफ्नो मन वचन टाइम दिनुभएको छ, समय दिनुभएको उहाँलाई विशेष यो आयोजक मूल आयोजक समारोह समिति र मेरो व्यक्तिगतबाट विशेष धन्यवाद र न्यानो अभिवादन व्यक्त गर्दै यो 7 दिनको महायज्ञमा यहाँहरूले फेरि पनि आफ्नो सहयोग र समर्थन गर्नुहुनेछ र यहाँहरूले चाहिँ आफ्नो चाहिँ दान दिएर यो महायज्ञलाई सफल बनाउनलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै यो महायज्ञभरि यहाँका अभिभावक, यहाँका विद्यार्थी, यहाँका सबै शिक्षक गुरुहरूले यो महायज्ञमा हाम्रा आदरणीय वाचक गुरु ज्यूहरूबाट धर्म कर्मको कुराहरू अथवा हाम्रो संस्कार, हामी हिन्दू धर्म मान्ने मान्छेहरू, हाम्रो हिन्दू धर्मलाई अहिले विभिन्न देशहरूबाट विभिन्न ठाउँहरूबाट चुनौती आइरहेको अवस्थामा यो हिन्दू धर्म मान्ने मान्छेहरू अथवा हिन्दू धर्ममाथिको एउटा चुनौतीपूर्ण अवस्थामा यो हिन्दू धर्मको प्रचारकको रूपमा अथवा यो हिन्दू धर्मको यो उद्देश्य एउटा भए पनि जुन हामी उद्देश्य सँगसँगै धेरै ज्ञानहरू हासिल गरे गरी यो हिन्दू धर्मलाई संरक्षकको रूपमा अगाडि बढाउनलाई यहाँहरूले आफ्नो सहयोग समर्थन कुनै जात, वर्ग, लिङ्ग, क्षेत्र, कुनै पनि धर्म नभनिकन अथवा कुनै वर्ग क्षेत्र नभनिकन सबैले आफ्नो ठाउँबाट सहयोग र समर्थन गरी यहाँ उपस्थित भएर आफ्नो इच्छा र क्षमता अथवा आफ्नो दक्ष अनुसारले दान गर्नुहुनेछ भन्ने कुरा राख्दै र यो अवधिभर यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट जुन जुन ठाउँमा हुनुहुन्छ त्यो आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै र मेरो पनि यहाँ सहयोग र समर्थन र मैले पनि मलाई यो बोल्न दिने अवसर दिनुभएकोमा यो आयोजक समिति र मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।